Everyone, namaste and welcome back to my new video. ल हेर्नुहोस्, म आज तरकारी तिउन बनाउँदै बनाउँदै हजुरहरूलाई मेरो भिडियोमा स्वागत गर्दैछु। के तिउन बनाएको छ त, के को सब्जी बनाएको छ त सरिताले, थाहा पाउन चाहनुहुन्छ? ल जुम गरेर हेर्नु त, चिन्नुभयो? ल चिन्नु त, चिन्नु भएन होला पक्कै पनि। यो हो पनिरको भुजी। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो भिडियो हेर्नुभएको छ कि हेर्नुभएको छैन? पक्कै पनि हेर्नुभएको छ होला। मन त परेन, मैले राम्रो भिडियो बनाउँदिनँ, मलाई थाहा छ। मैले मेरो क्वालिटीको भिडियो त हुन्न, यसै टाइम पासको लागि भिडियो बनाउँदैछु। ल हेर्नुहोस्, पनिर भुजी बनाउँदैछु। पनिर भुजी कसरी बनाउने भन्नुहुन्छ भनेपछि तल कमेन्ट गर्नुहोला, पनिर भुजी कसरी बनाउनु भएको हजुरले, यस्तो गिलो पनिर भुजी भन्नुहुन्छ भनेपछि यो पनिर भुजी बनाएको रेसिपी चाहिएपछि भन्नु ल, म राखिदिन्छु हजुरहरूलाई। आज म चर्को बोल्न सक्दिनँ ल, घरमा मुन्छे मुन्छे सुतेछ, मुन्छे, त्यही भएर हो। सर उठेछ, सर उठेछ, सर उठेछ। अब त्यसलाई चिया दिनुपर्छ, अब बोलाउँछ मलाई। चिया नास्ता के दिने हो, मैले आटा बनाएकै छैन हो आज। ल हेर्नुहोस्, पनिर भुजी, पनिर भुजीको रेसिपी चाहिन्छ भने भन्नु, म अर्को भिडियोमा राख्छु ल। ल हेर्नुहोस् मेरो स्टोर रुम, यो के होला भन्नुहुन्छ भने गिजर, यो कपडा, यो छुट्टै धुने कपडा थियो, यहाँ राखेको थिएँ। यो भयो। ल मेरो कपडा, सरिताले केमा कपडा धुन्छ भन्दाखेरि यसमा धुन्छ कपडा। यो फिबर यहाँ रहेछ, फिबर जेल। ल हेर्नुहोस्, यस्तो झिक्नुपर्छ कि। मैले आज सरिताले सधैँ एकै ठाउँको मात्रै भिडियो देखाउँछ भनेर हजुरहरूले झर्को नमान्नु होला, भिडियो हेर्न नछोड्नु होला। मैले भनेको थिएँ नि हजुरहरूलाई, ल आज यता आउँछ है सफा गर्न भनेको थिएँ नि, आइसक्नु भयो रहेछ सफा गर्न। म भर्खरै बाहिर निस्केँ बल्ल, कतापट्टि हो, माथि। ए आज यो साइडमा आउनुहुन्छ पक्कै भनेको, यहाँ बिल्डिङ सफा गर्ने उ चलिराखेको छ के, त्यही भएर। सधैँ एकै ठाउँको भिडियो हाल्छ भनेर झर्को नमान्नु होला। के गर्नु, म घरमा काम गर्ने मान्छे परेँ। म जुन शनिबार आइतबार बाहिर निस्किन्छु नि, तब मैले बाहिरको फोटो हाल्छु, भिडियो हाल्छु, नभए मैले घरकै भिडियो हाल्नुपर्ने हुन्छ। त्यही भएर एउटै भ्यू मात्रै देखिन्छ, झर्को नमानिदिनु होला भन्न चाहन्छु म। र काम गरेको ल हेर्नुहोस् त, मैले भनेको थिएँ नि यो साइडमा आउँछन् है भोलि त भनेको थिएँ।